गोर्खा सांस्कृतिक संस्थानले आज नेपाली पहिलो वर्ष पालन गरेको छ। गत वर्षहरूको तुलनामा आज संस्थानले साधारण ढंगमा पहिलो वर्ष पालन गरेको छ। आज संस्थानले Kalimpong dance academy, inspire dance academy अनि लोक कलाकार संस्थाका कलाकारहरूलाई लिएर डम्बरजोक, इन्डस्ट्रियल पार्क आदि स्थानहरूमा नृत्य प्रस्तुत गरेको थियो। कार्यक्रमपछि गोर्खा सांस्कृतिक संस्थानकी सचिव ज्योति कार्कीले संस्कृतिप्रति सबैले सचेत बन्नुपर्ने बताएकी छिन्।
अब यस्तो त छ गोर्खेहरू तिमीहरू। कस्तो कस्तो हामीले है सिचुएसनमा पनि हामीले मनायौँ, किनभने यो लुप्त भएर जाँदैछ। हामीले आफ्नै नौ वर्ष पहिलो वर्ष पनि सबैले अब आफ्नो व्यस्ततामा भुलेको जस्तो छ। त्यसले गर्दा अलिकति झकझकाउनु पनि अनि सबैलाई नौ वर्षको शुभकामना दिनको लागि। र यसपालिको हाम्रो पहिलो वैशाखको मेन हाम्रो भनाइ चाहिँ के छ भने चाहिँ हामी यति बिना जात जातमा टुक्रिएर गएको छौँ, तर सबैजनाले आफ्नो आफ्नो वेशभूषा, मेरो संस्कृति के हो बुझ्नु बहुत जरुरी छ। त्यसलाई म पोजिटिभली लिन्छु, तर सँगसँगै म सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू नभुलिनुहोस् कि हामी सिङ्गो जाति चाहिँ गोर्खा हौँ र सबै समस्त मेरो गोर्खे सन्तानलाई आज जुन चाहिँ पहिलो वैशाखको मेरो हार्दिक शुभकामना, सँगसँगै मालाई प्रार्थना पनि गर्छु र आफ्नो आफ्नो धर्म जस्तो क्रिस्चियनले चर्चमा, बुद्धिस्टले गुम्बामा, मुस्लिमहरूले मस्जिदमा, अनि त्यसरी नै हिन्दूहरूले हामीले मन्दिरमा गएर हामीले घरमै बसेर पनि स्मरण गरौँ। र हामीले हाम्रो जुन चाहिँ जातिको 9 वर्ष हाम्रो हो नि त, अरूले आएर त मनाउँदैन, त्यसैले गर्दा हामीले मनाउनु एकदमै जरुरी छ। र विगतका वर्षहरू हामीले र्याली निकाल्थ्यौँ है, त्यति बेला चाहिँ अलिकति कन्सियस होस्, किनभने हामीमा त्यो छैन भनेर हामीले गर्थ्यौँ। तर अहिले मलाई लाग्छ हामी कन्सियस पनि ज्यादै कन्सियस भएर हामी यति बिना धेरै धेरै उपजातिमा हामी बाँडिएका छौँ र त्यसले गर्दा चाहिँ र्याली ननिकाले पनि हामीले यो इन्डस्ट्रियल पार्कमा, डम्बर चोकमा र हाम्रो जुन चाहिँ थानाको अगाडि है त्रिकोण पार्कमा चाहिँ हामीले यसरी पहिलो वैशाखको सबैलाई सन्देश दिँदै शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो राजेन जो दाजु हुनुहुन्छ गुरुङ, उहाँले लोककला संस्थानको नानीहरूलाई लिएर चाहिँ यो आज हामीसँग मनाइरहेको छ।